यो देशमा राष्ट्रपति चाहिएन, संवैधानिक राज संस्था चाहियो। हामीलाई साइकल चढ्ने राजाको आवश्यक छ यो देशमा। जापानको जस्तो राज संस्था, बेलायतको जस्तो राज संस्था, अस्ट्रेलियाको जस्तो राज संस्था, नेदरल्यान्डको जस्तो राज संस्था र अनि क्यानाडाको जस्तो राज संस्था यो देशमा चाहिएको हो हामीलाई। धेरैलाई लाग्छ होला अस्ट्रेलिया अमेरिकातिर जाने साथीहरूलाई, अस्ट्रेलियातिर जाने साथीहरूलाई लाग्छ होला कहाँ राज संस्था छ, बेलायतको राज संस्था आज पनि त्यहाँ आधिकारिक राज संस्था हो। हामीलाई राष्ट्रपतिको ठाउँमा संवैधानिक राज संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेज, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द, स्थानीय तह गैरदलीय र भ्रष्टाचारीलाई आजीवन कारावास र जेन्जी आन्दोलनका हत्यारालाई पक्राउ गर्नु पर्यो। यो पक्राउ नगरिकन, अपराधीलाई जेल नहालिकन ती 75 जना मान्छे के का कारणले मारेका हुन् यसको जवाफ गृहमन्त्री र प्रधानमन्त्रीले दिनुपर्छ। के थियो बाचा हिजो सडकको, आज बाचा के भयो? यसका लागि हामीले 23 गते सबैलाई हामीले स्पष्टका साथ भनेका छौँ, आयोजक राप्रपा हो, राष्ट्रिय प्रजातन्त्र पार्टी हो, तर हामी राप्रपाको मात्रै झन्डालाई त्यहाँ सम्मान गर्दैनौँ। राष्ट्रिय झन्डामा जो जति साथीहरू हुनुहुन्छ एकजुट भएर उपस्थित हुनका लागि हामी अपिल गर्छौँ। फेरि पनि भन्दैछौँ, अहिले पनि जेन्जी युवा साथीहरूले सडकमा युद्ध जिते, सम्झौतामा युद्ध हारे, यो कुरा आज प्रष्ट भएको छ।